नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई रिहा गरेर मुद्दाको पूर्वपक्ष गर्न माग गर्दै उनका कानुन व्यवसायीले बहस थालेका छन्। जिल्ला अदालत कास्कीमा रवि विरुद्ध परेको सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा सोमबारदेखि उनका कानुन व्यवसायीले बहस थालेका हुन्। रविका पक्षबाट सोमबार बहस गरेका तीनजना वरिष्ठ अधिवक्ताहरू सुनिल पन्त, रमन श्रेष्ठ र सुरेन्द्र थापाले उनी विरुद्ध लगाइएको अभियोग नै अवैध भएको दावी गरेका छन्। सहकारी ऐनमा ठगी छैन, कसुर भनिएको छ। रवि लामिछानेलाई मुछिएको पूरक अभियोग नै अवैध छ, उनीहरूको साझा धारणा रहेको छ। न्यायाधीश नीतिज रायको इजलासमा बहसको सुरुवात गर्दै वरिष्ठ अधिवक्ता पन्तले अभियोग पत्र ल्याउने बाटो नै अवैध भएको तर्क गरे। पूरक अभियोग ल्याउने बाटो खोइ, अभियोग जोडिन हदम्याद हुन्छ कि हुँदैन, सरकारी वकिलको कार्यालयले निर्देशन दिन पाउँछ कि पाउँदैन, उनले भने यो अभियोग बदनियतपूर्ण छ। रवि विरुद्ध लगाइएको अभियोगमा तत्काल कसुर देखिए थुनामा राख्नुपर्ने भन्दै उनले प्रमाणबाट कसुर नदेखिने दावी गरे। थुनचेक आदेश हुँदा अभियुक्त उप अभियोगको प्रमाण हुनुपर्ने वा प्रमाण हुने विश्वास चाहिने भन्दै उनले रवि विरुद्ध लगाइएको अभियोगमा दुवै अवस्था नरहेको बताए। कसुर गरेको मुनासिब आधार देखिनु पर्यो कि विश्वास हुनु पर्यो, त्यो प्रमाणबाट कसुर देखिँदैन, वरिष्ठ अधिवक्ता पन्तले भने। अभियोग प्रमाणित नभएकाले हाजिरी जमानीमा तारिखमा राख्नुपर्ने कानुन रहेको छ। रविलाई हिरासतमा लिएदेखि थुनामा राख्नुपर्ने कुनै कारण र प्रमाण पाउन नसकेको उनले जिकिर गरे। सहकारी ठगीका विषयमा बोल्दै पन्तले रविमाथि 3 करोड 37 लाख रुपैयाँ ठगी गरेकोले बिगो माग गरिएको हिसाब गलत भएको उनले बताए। 1 करोड रुपैयाँ कर्जा लिएको भन्ने छ, 5 करोड 61 लाख रुपैयाँ गोर्खा मिडियामा छ। रविको भागमा 1 करोड 61 लाख रुपैयाँ आयो, यो कुन हिसाब हो? कुल ऋणको 28% रविको भागमा देखिन्छ, कुन हिसाबले आयो, उनले भने। उनका अनुसार रवि 2077 पुस 20मा गोर्खा मिडिया नेटवर्क प्रणालीमा जोडिएका थिए। त्यसैले रवि आउनु अघि सहकारीबाट गएको पैसामा पनि उनलाई जवाबदेही बनाउनु गलत भएको पन्तले बताए। यस्तै 2079 असार 1 गते गोर्खा मिडियाबाट सञ्चालित ग्यालेक्सी टेलिभिजन छाडेपछि गएको पैसा पनि जवाबदेही बनाएको बताए। अभियोग पत्र तथ्यपरक छैन, जे मन लाग्यो त्यही गरिदिने हो र, उनले भने। सम्पत्ति शुद्धिकरणमा पनि मनलाग्दी अभियोग लगाइएको पन्तले दावी गरे। रविसँग 27 करोड 89 लाख रुपैयाँ जफत गर्न माग राखिएको भन्दै उनले ठगी गरिएको भन्दा बढी रकम सम्पत्ति शुद्धिकरणमा कसरी आयो भनेर प्रश्न गरेका छन्। सहकारीबाट गोर्खा मिडियामा 5 करोड 61 लाख रुपैयाँ गयो भन्ने अनि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख रुपैयाँ ल्याउने, कति ठगीमा कति शुद्धिकरण हुने हो, उनले भने। रवि र उनकी पत्नी निकिता पौडेलका नाममा करिब 28 करोड रुपैयाँ कारोबार भएको र मौजात 7 लाख रुपैयाँ भएको पन्तले बताए। सम्पत्ति शुद्धिकरण मुद्दामा सन् 2011 देखि बैंक कारोबारका हिसाब देखाइएको भन्दै उनले उक्त कारोबारको रकम कति ऋण हो र कति आम्दानी हो भन्ने समेत नखुलाइएको बताए। कारोबार सन् 2011 देखि देखाइएको छ, त्यसमा ऋण कति हो, कति आम्दानी हो। 4 करोडमा घर किनेको, 2 करोड तिर्नै बाँकी, खातामा पैसा गएको पनि देखिने, बाहिरिएको पनि देखिने, यो सबै शुद्धिकरण भनेर जोड्न पाइन्छ, उनले भने। रविले चेक काटेर सहकारीको ब्याज तिरेको भन्ने विषय पनि ऋण लिएको भनिएको मितिसँग मेल नखाने उनले तर्क गरे। रवि लामिछानेले 50 लाख रुपैयाँको ब्याज तिरेको चेक देखिएकाले अभियोग पुष्टि हुने भनिएको छ। जुन पैसा लिएको भनिएको छ त्यो लिएको भन्दा अगाडि र टेलिभिजन छाडे भन्दा पछि पनि ब्याज तिरेको चेक देखिएको छ, उनले भने। कसैले ऋण लिनुभन्दा अगाडि ब्याज तिर्छ? वरिष्ठ अधिवक्ता पन्तले सहकारी कसुरमा रवि नदेखिएको भन्दै कसुरबाट आर्थिक लाभ भएको प्रमाणित हुनुपर्ने बताए। कसुर गरी आएको सम्पत्तिबाट बढाएको सम्पत्ति पनि जफत हुने भन्दै उनले रविको कसुर कहीँ नदेखिने तर्क गरे। पूरक अभियोगमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो छ, सङ्गठित रूपमा गरे भन्ने आरोप लगाइएको छ। यो कसुरमा रविलाई के आर्थिक लाभ भयो, उनले भने। ग्यालेक्सी टेलिभिजनमा रविको भूमिका समाचारसँग मात्र सम्बन्धित रहेको उनले जिकिर गरेका छन्। मानव संसाधनमा पनि समाचार कक्षको मात्र उनले नेतृत्व गरेको पन्तले दावी गरे। जीबी राईले सबै व्यवस्थापन गर्ने र रविले पैसा तिर्न नपर्ने गरी 15% सेयर सम्झौता गरेको उनले बताए। सोही अनुसार पैसा नतिरी रविले 15% सेयर लिएको र गोर्खा मिडिया छाड्दा पैसा नलिई सबै सेयर फिर्ता गरेको उनले बताएका छन्। 5 करोड रुपैयाँ पुँजी भएको कम्पनीमा सम्झौता बमोजिम 15% सेयर 75 लाख रुपैयाँमा रवि लामिछानेको नाममा नामसारी हुन्छ। मेरो पक्षले सबै फिर्ता गरेको छ, सित्तैमा सेयर लियो अनि फिर्ता दियो, यसमा लाभ कहाँबाट भयो, पन्तले भने। अनि सहकारी ठगी कसरी हुन्छ? सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुन अपराध गरेर आर्थिक लाभ भएको हुनुपर्ने उनले बताए। रविको सेयरका विषयमा अभियोग पत्रमा 2 करोड रुपैयाँ बुटवलको सुप्रिम सहकारीबाट ऋण लिएको, सेवा शुल्क काटेर 1 करोड 96 लाख रुपैयाँ रविको नाममा देखाइएको भन्दै अधिवक्ता पन्तले उक्त पैसा रविका नाममा नभई गोर्खा मिडियामा गएको उल्लेख गरे। यसरी रविको नाम मुछेको भन्दै उनले असम्बन्धित व्यक्तिलाई जोड्ने जीबी राईको स्टाइल भएको तर्क गरेका छन्। सहकारी कब्जामा लिने, जोसुकैको नाममा ऋण भर्ने जीबी राईको स्टाइल हो उनले भने। यो मैले बोलेको होइन, प्रतिवेदनले बोलेको हो। सहकारी ठगीमा रविको संलग्नता नरहेको भन्दै उनले गोर्खा मिडियाका कार्यकारी अध्यक्ष जीबी राई भएकाले उनी नै जिम्मेवार हुनुपर्ने दावी गरे। टेलिभिजनको अडिट रिपोर्ट अनुसारै अहिले पनि 44 करोड रुपैयाँको सम्पत्ति भएको उनले बताए। घट्दो मूल्यमा मूल्याङ्कन गर्दा त्यति सम्पत्ति देखिएको भन्दै उनले उक्त सम्पत्ति बेचेर भए पनि पीडितलाई फिर्ता गर्नुपर्ने बताएका छन्। तर सरकारको ध्यान रविलाई सहकारी ठग देखाउनतिर रहेको उनले जिकिर गरेका छन्। रविलाई हिरासतमा राखेदेखि कुनै नयाँ कुरा नआएको पनि दावी गरे। नष्ट हुन सक्ने केही पनि अभियोगमा नखुलेको पन्तको दावी छ। अधिवक्ता पन्तले थपे, वादी पक्षका वकिल रविलाई छोड्यो भने मन्त्री हुन्छ भन्छन्, भागेर जाने त होइन रहेछ नि, अर्को सरकार ल्याउँछ भन्ने डरले मुद्दा लगाइएको हो। गोर्खा मिडियामा जोडिँदा जेबीले सहकारीबाट गैरकानुनी रूपमा लगानी गरेको भन्ने त्यति बेला कसैलाई थाहा नभएको उनले जिकिर गरे। चेकमा हस्ताक्षर गरेको विषय अपराधसँग नजोडिने तर्क गर्दै उनले अपराधमा नेक्सस र तथ्य हुनुपर्ने बताए। प्रधानमन्त्रीले उद्घाटन गरेको टेलिभिजनमा गैरकानुनी लगानी भए एक्सन लिन्छु भनेर रविले त्यति बेलै नै बोलेको पनि वरिष्ठ अधिवक्ता पन्तले स्मरण गराए। रविका पक्षबाट बहस गरेका अर्का वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले यो मुद्दामा सरकारको बदनियत देखिएको जिकिर गरे। सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामा राखिरहने बदनियत देखाएकाले अदालतबाट रिहा भएको नजिर देखाउँदै श्रेष्ठले रविका हकमा पनि त्यस्तै बदनियत देखिएको दावी गरे। दूषित नियतको सानो अंश देखियो भने पनि गलत हुन्छ है भनेर अदालत बोलेको छ उनले भने। रवि विरुद्ध प्रमाण सङ्कलनको स्रोत प्रक्रिया नै दूषित छ भने त्यो प्रमाण पनि दूषित हुने भन्दै उनले विष रोपेर अमृत नफल्ने पनि बताएका छन्। संसदीय छानबिनमा सहकारीबाट पैसा लैजानमा रविको भूमिका नरहेको निष्कर्ष आएको पनि उनले बताए। यस विषयमा तत्कालीन प्रधानमन्त्री प्रचण्डले समेत संसदमा बोलेको पनि बताएका छन्। रवि लामिछाने सहकारी ठगीमा संलग्न छैन भन्ने एमाले अध्यक्ष एवं हालका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, संसदीय छानबिन समितिका सभापति सूर्य थापा र नेपाल प्रहरी प्रमुख एआईजी बसन्त कुँवरले संसदीय समितिमा बोलेको भिडियो समेत श्रेष्ठले इजलासमा देखाएका थिए। जेबी राईलाई कम्पनी खोल्न, लगानी गर्न र सहकारी खोल्न रविले सिकाउनु नपर्ने पनि उनको भनाइरहेको थियो। रविले अपराध गरेर के प्राप्त गरे भन्ने नै अभियोगमा पुष्टि हुने आधार नभएको भन्दै उनले फौजदारी अभियोगमा तथ्यको अज्ञानता क्षम्य हुने तर्क गरेका छन्। रवि लामिछानेले अपराध गरेर के प्राप्त गरेको छ, उनले के अवैध काम गरे, फौजदारी अभियोगमा तथ्यको अज्ञानता क्षम्य मानिन्छ उनले भने। रवि जोडिनु अघि नै गोर्खा मिडिया दर्ता भइसकेको र पैसा गइसकेको भन्दै अधिवक्ता श्रेष्ठले गैरकानुनी पैसा आएको कुरा रविलाई थाहा नभएको बताएका छन्। पुराना दलले काम नगरेकाले मुलुक बनाउँछु भनेर आएका युवाहरूको दलका अध्यक्षलाई आरोप लाग्नासाथ थुन्नुपर्ने कारण नभएको भन्दै उनले रविलाई साधारण तारिकमा रिहा गर्न माग समेत गरेका थिए। बिहे अगाडि रविकी पत्नी निकिता पौडेलको खाताबाट भएको कारोबार समेत जोडेर सम्पत्ति शुद्धिकरण अभियोगमा जफत गर्न माग गरिएको भन्दै उनले आपत्ति जनाएका थिए। रविका पक्षबाट बहस गरेका अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापाले सहकारीबाट 2 अर्ब 10 करोड 92 लाख रुपैयाँ कर्जा लगानी भएको र ऋण लिएर नतिर्ने ऋणलाई प्रतिवादी नबनाएको चर्चा गरेका छन्। सूर्यदर्शन सहकारीबाट 2 अर्ब 10 करोड 92 लाख रुपैयाँ ऋण गएको छ। 641 जना ऋणी रहेका छन्। उनीहरूलाई किन प्रतिवादी बनाइएन उनले भने। अभियोग पत्रमा रविले सहकारीबाट ऋण लिए भन्ने कुरा कहाँ छ? रविले 2053 सालमा अंशबण्डा मार्फत पाएको एक रोपनी जग्गा समेत सम्पत्ति शुद्धिकरणमा जफत गर्न माग गरिएको भन्दै उक्त कार्य हास्यास्पदै गैर कानुनी र कानुनी राज्यको धज्जी उडाउने खालको भएको उनले जिकिर गरेका छन्। सत्य तथ्य र ताजा समाचारका लागि निगरानी टाइम्स टिभी हेर्दै गर्नुहोस्।